हेलो साथीहरू, के छ हालखबर? आज चाहिँ अबुधाबीमा युएमा खतरा पानी परिरहेको छ हिजोदेखि। अझै बादल गुटुङ गरिरहेको छ, अझै आकाशले माया मारेको छैन। अझै अँध्यारो छ साथी हो, हिजोदेखिको सुरु हो यो पानी। यो चाहिँ अबुधाबीको मेन सिटी, अबुधाबी युएको राजधानी। अनि म चाहिँ अहिले ड्युटी जाँदै हो। अहिले यहाँको चाहिँ 2:30 भयो, 2:30 भयो, एकदम बादल छ। यो इलेक्ट्रा सिटी अबुधाबीको मेन सिटी है। यता हमदान जानलाई चाहिँ यता उता पल्लोपट्टि जान्छ, यो चाहिँ इलेक्ट्रा। पुरै अँध्यारो छ, सायद आज नै पानी पर्छ होला। है कालो यो पानी पर्ने बादल ल्याइरहेछ क्या, पुरै बादल छ माथि। यसरी मान्छे पुरै बसेको बेला सिग्नल काट्नुपर्छ। उता चिमचिम गरिसक्यो, उता चिमचिम गरिसक्यो, दौडिनुपर्छ नत्र फाइन। फाइन भन्दा पनि प्रब्लम हाइवेमा गाडीहरू रोक्दैनन् क्या। हाम्रो जस्तो अब हाम्रो देशको जस्तो जहाँ पाए त्यहीबाट अब रोड काट्न मिल्दैन। यस्तो वान वे हुन्छ, स्पिड हुन्छ। रोड काटेको मामाले देख्यो भने 400 फाइन हो एकचोटिको, 440 हो क्यारे। 440 भनेको लगभग 15,000 भन्दा बढी हो। त्योभन्दा बरु 1-2 मिनट ढिला किन नहोस्, आरामसँग जेब्रा क्रसबाट बाटो काट्ने अनि सिग्नलबाट बाटो काट्ने गर्नुपर्छ साथी हो। होइन भने दुःख पाइन्छ कहिले कसो, मामाले समातिहाल्यो भने। हिजोदेखि पानी पऱ्यो, कस्तो पानी जमेको थियो बिहानै यहाँ यो बाटोमा। म त जाँदा अहिले चाहिँ सायद यो बलदियाकोले ड्रेनेजहरू ठाउँ ठाउँमा खोलिदियो होला, अहिले छैन, नत्र बिहान पुरै यो छ नि डिलसम्म थियो पानी, पुरै खतरा थियो। यस्तो अलिअलि पानी पऱ्यो भने चाहिँ सफा सुन्दर अनि राम्रो पनि देखिन्छ। तर प्रब्लम के हुन्छ भन्दा धेरै पानी पऱ्यो भने पानी बग्ने ठाउँ हुँदैन क्या, पानी जमिहाल्छ क्या बाटोहरूमा, त्यति मात्रै समस्या। नत्र त पानी पऱ्यो भने त दामी हुन्छ नि, धुलो मर्छ, अलि अलि गर्मी कम हुन्छ होइन, धेरै कुराहरू हुन्छ। फेरि यहाँ सबै सिस्टमेटिक तरिकाले चलेको हुन्छ क्या, मान्छे हिँड्ने ठाउँबाट मान्छे हिँड्छ, गाडी हिँड्ने ठाउँबाट गाडी हिँड्छ, बस लाग्ने ठाउँहरूमा यस्तो सुविधा हुन्छ। यहाँ पानी पऱ्यो नि, गर्मी गऱ्यो नि, बस कुर्ने ठाउँहरू हुन्छ। यसरी मान्छेहरू खेल्ने, रमाइलो गर्ने पार्किङ गार्डनहरू बनाइदिएको हुन्छ। नेपालमा नै छ अहिले, बिस्तारै हुँदैछ, तर यहाँ चाहिँ धेरै डेभलप भइसक्यो क्या यो चाहिँ। अनि फेरि एकदम संसारकै के अरे यो सुरक्षित सिटी पर्छ नि त यो, एकदम सुरक्षित के, जो कसैलाई तपाईँ नियममा हुनुहुन्छ भने कसैले पनि छुन सक्दैन। हेर्नु त रुखहरू कस्तो राम्रो बनाएको छ, काटेर च्याट्टो च्याट्टो छाताको जस्तो एकदम सब के एउटै तरिकाले। अनि बिचबिचमा मान्छेहरू बस्ने बेन्चहरू राखिदिएको छ, डस्टबिनहरू ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ। त्यो डस्टबिनहरू अब त्यो देख्यो अन्त डस्टबिन फालेको देख्यो भने कारवाही हुन्छ। त्यस्तो सिस्टम पो बनायो भने अनि फोहोर हुँदैन।
यस्तो यस्तो भयो भने पो सफा हुन्छ। अनि त्यो पनि फेरि हाम्रो के हुन्छ भन्दा डस्टबिन त्यही हुँदा हुँदा पनि फोहोर बाहिर फाल्ने चलन हुन्छ क्या हाम्रो। खायो, जहाँ पायो त्यहीँ फालिदियो, जे जता पायो त्यतै थुकिदियो है। चुवाचीहरू पाउने पसल यो वेस्ट जोन भन्यो नि, यहाँ चुवाचीहरू पाउँछ यस्तो पसलहरूमा जहाँ पनि, यो खाडीहरूमा है। यो वेस्ट जोन भनेको फिलिपिन्सहरूको मार्केट हो। यिनीहरूको चाहिँ यिनीहरूको कन्ट्याक्टमा हुन्छ क्या यो, यिनीहरूले राख्न पाउँछ यो वाक्से डोजर त्यस्तो त्यस्तो। अनि चाहिँ म जाने चाहिँ उता पारी त्यो पल्लोपट्टि हो, त्यहाँ हो समुद्रमाथि त्यहाँ पुल छ, त्यो पुलबाट काँटेपाती जानुपर्छ अब काम गर्नलाई। मेरो काम गर्ने ठाउँ त्यहाँ हो। KFC fry chicken के केन्टुकी फ्राई चिकन भन्छ के भन्छ त्यही त होला क्यारे होइन। ऊ त्यहाँनिरको त्यो मेरिडियन होटल, त्यो धेरै महँगो होटल हो त्यो। मेरो साथीले अस्तितिर भनेको 3-4 जना कति नाइट क्लबमा गएको रे, 2500 कि कति बिल आएको रे। 2500 भने नेपाली 1 लाख, 2800को त 1 लाख भइहाल्छ होइन। त्यति बिल आयो सर, म त त्यति जान छोडेँ भन्दै थिएँ। अब हामी यहाँ कहाँ मोज गर्न आएको त यार, काम गर्न पो आएको। जुन त्यो पारि त्यो ब्रिज छ त्यहाँ अब हामी क्रस गरेर जाने, त्यो भनेको फेरि आर्टिफिसियल ब्रिजहरू हो। आर्टिफिसियल ब्रिज भनेर आर्टिफिसियल समुद्रहरू के, उतापट्टिबाट उताबाट हँगालो छुट्याएर यसरी घुमाएको छ। त्यो पानीको रोड बाटो, पानीको बाटो भन्दा पनि हुन्छ। म त्यहाँ पारी गइसकेपछि म तपाईँहरूलाई देखाउँछु अहिले त्यहाँ कन्स्ट्रक्सन कसरी चल्छ, कसरी चल्दैछ अनि समुद्र कसरी लिएर आएको छ भनेर। पार्किङहरू पनि यस्तो सुरक्षित हुन्छ क्या, सुरक्षित हुन्छ होइन, आफ्नो आफ्नो ठाउँ हुन्छ। अनि त्यो टिकट, पार्किङ टिकट हुन्छ, त्यो टिकट काट्ने त्यस्तै मेसिनबाट काट्यो, 400 रुपियाँ लाग्छ होला। अनि कति घन्टाको हुन्छ त्यो घन्टा अनुसार हुन्छ होला। यति रमाइलो हुन्छ नि बेलुका बेलुका त यहाँ पुरै झिलमिल हुन्छ। ऊ यसमा पानी आएको थियो छत माथितिर, आज बन्द गरेर रहेछ, धेरै पानी परेर पनि होला। अनि ऊ अबुधाबी मल भनेको त्यता हो, त्यो चाहिँ अबुधाबी मल हो। यो ग्रान्ड इमिरेट्स चाहिँ भर्खर खोलेको मार्केट, अस्ति 2 महिना जति भयो। यति रमाइलो, यति शान्त छ क्या, पानी परेर एकछिन पानी ओतियो भने त यति रमाइलो देखिन्छ, यति सफा देखिन्छ क्या। पानी नपरेर गर्मी गऱ्यो भने त आँखै हेर्न सकिँदैन नि। ल साथी, यहाँबाट पुल सुरु भयो। अब यो पुल क्रस गरेर उतापट्टि गइसकेपछि चाहिँ रिम आइल्यान्ड सुरु हुन्छ फेरि। उतापट्टि भन्दा पनि अलि अलि परै जानुपर्छ होइन। तर जुन अहिले यति भरि छ यो जुन यो चाहिँ अल्मेरी आइल्यान्ड भन्छ। यो विदेशमा यस्तो हुन्छ साथी हो, यो साइकल हिँड्ने बाटो, यो हरियो चाहिँ साइकल हिँड्ने, यतातिर चाहिँ मान्छे, यो मान्छे, यो साइकल। त्यो रोड त कुरै नगरौँ अब। यो रोड भनेको यति लोभ लाग्दो हुन्छ क्या, चिल्लो अलिकति त्यो खटर पटर आयो भने रोड विभागको मान्छेहरू आएर रातारात मेन्टेन गरिसक्छ क्या। ल हेरौँ न, त्यो समुद्र छ नि, त्यो समुद्र यहाँसम्म थियो, यहाँसम्म थियो। त्यो समुद्र पुर्दै पुर्दै गएर यहाँ अहिले ठुलो कन्स्ट्रक्सन बिल्डिङ बन्दैछ यहाँ। यो सायद ऊ होला, यो रेसिडेन्स होला के हो होइन। ऊ त्यहाँ परिसम्म छ, यत्रो बन्दैछ यहाँ। फेरि त्यो यो कन्स्ट्रक्सन उसमा बिल्डिङ लाइनहरू जे पनि होस् नि, अब एक त मेसिनहरूले नै काम गर्ने भएर होला एकदम छिटो हुन्छ कि, एकदम छिटो। ऊ त्यो पाल्लोपट्टि त्यो हरियो लाइनबाट साइकल हिँडेको छ। त्यो हरियो लाइन चाहिँ साइकलको बाटो है। विदेशमा यस्तो हुन्छ साथीहरू। नेपालमा त साइकलवालालाई बाइकले पेल्यो, बाइकवालालाई गाडीले पेल्यो, सानो गाडीवालालाई ट्रकले पेल्यो, होइन? कुनै नियम नै छैन क्या। यस्तो बाटो भए त बाटोमा गाडी बिग्रिने, मान्छेलाई ढिलो हुने, बर्खामा हिँड्न नसक्ने भन्ने त कुरै हुँदैन नि। बाटोले त हो नि गाडीको इन्जिन बिग्रिने र नबिग्रिने, होइन? ए ल, त्यो जुन बिचको भाग छ नि, यो जुन त्यो कङ्क्रिट हालिसक्यो, त्यो लिफ्टको भाग मात्रै हो। त्यो नेपालमा भयो भने लगभग लगभग चार तिनवटा बिल्डिङ भन्छ त्यो। तिनवटा बिल्डिङको ठाउँ हो त्यो, लिफ्ट एलिभेटरको ठाउँ मात्रै हो। अनि यो अरू सब कहाँबाट कहाँसम्म फिजाइएको छ बिल्डिङ। ए, भयङ्कर ठुलो हुन्छ यता। त्यहाँ परसम्म पानी थियो क्या, त्यो पिल्लरसम्म पानी थियो, त्यो क्रेनसम्म। त्यहाँबाट पुर्दै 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 ल्याएर त्यहाँ लगेर सीमित गर्यो। ल, सायद त्यो ठुलो फाइभ स्टार होटलहरू होला। त्यो फेरि त्यहाँ फेरि स्विमिङ पुल बनाउँछ त्यो इन्टरटेनको लागि। यो जुन समुद्रको छेउहरूमा हुने होटलहरूले यो स्विमिङ पुलहरू पनि सायद किनेको हुन्छ होला क्या, ब्यारिकेड गरेर। किन्ने भन्दा पनि पे गर्छ होला नि त पैसा। त्यो आज म यतापट्टिको बाटो उता सिटी गएर आएको, नत्र मेरो ऊ त्यो पारीको पुल छ नि, हो त्यो पुल हो। हामी अनि त्यहाँबाट हो। आज चाहिँ मेरो बाटो यतापट्टि भयो। ल, म यो समुद्रको पुलमाथि छु। गाडी सरर हिँडिरहन्, म पनि हिँडिरहेको छु। टाइम पनि भइसकेछ मेरो, टाइम ओभरै होला जस्तो भइसक्यो। ऊ त्यहाँसम्म त्यो पानीको रेखा हेरौँ न, अहिले घटाएर त्यहाँ तल लगेको छ, नत्र माथिसम्म हुन्छ। यो जम्मै बनाएर लिएको समुद्रहरू हो क्या। त्यो पहिले पहिले त त्यो उतातिर छ होइन, उताबाट फेरि यस्तो त्यो कुला काटेर यतापट्टि ल्याएर एउटा उता, एउटा उतापट्टि एउटा यस्तो छिराएको छ, उताबाट उता छ, उताबाट उता ठाउँ। यो त कस्तो हुन्छ बनाउँछ नि यिनीहरूले भन्दा सडक जस्तो क्या, पुरै यो घुमेको छ। यो जुन यो यति उ छ नि यहाँ, यिनी बिल्डिङ, यिनी प्रपर्टीहरू छन् नि, सबै यो पानीले समुद्रले घेरेको छ। यस्तो छ। त्यहाँ पुलै पुल छन्। त्यो पारीको त्यो फाइभ स्टार होटल हो, फोर सिजन होइन। यो रोजवुड पनि, रोज यो पनि फाइभ स्टार होटल हो। तिनीहरू जम्मै होटल हुन्। त्यो पारी त्यो लिफ्ट टावर छ, त्यो चाहिँ रेसिडेन्सियल होला जस्तो लागिरहेको मलाई, हो होला सायद। यो चाहिँ 7 स्टार लेभलको हस्पिटल हो है साथी हो यो। यसको फेसिलिटी त कुरै नगरौँ, विदेशको मान्छेहरू जम्मै यहाँ आउँछन्। पैसा फेरि उयो दरै हो। माथि प्लेन उडिरहेको छ, कालो बादल छ पुरै, हेर्नु त उता पुरै कालो बादल, पुरै कालो बादल छ त्यहाँ।